सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरुसँग मसँग घटेको एउटा घटना सेयर गर्दैछु। मेरो डर हराएकै छैन, म बोल्न नै मलाई अप्ठ्यारो भइरहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, म आज भने अलिकति दुःख लाग्दो भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। किनभने मैले हिजो फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट एकजना पवित्रा गुरुङ नाम गरेको बहिनीको भिडियो अपलोड गरेको थिएँ। ती बहिनीले चाहिँ मेरो युट्युबमा अपलोड गरेको भिडियोलाई कपिराइट स्ट्रिक चाहिँ हानेका रहेछन् होइन। उनी चाहिँ पवित्रा गुरुङ बहिनी चाहिँ कलाकार पनि हुनुहुँदो रहेछ होइन, गायिका पनि हुनुहुँदो रहेछ। अनि अब उहाँले सामाजिक सञ्जालमा आफ्नो टिकटकबाट अपलोड गर्नुभयो। अनि त्यो उहाँको टिकटकबाट पनि होइन, अरू टिकटक आइडीबाट आएको भिडियोलाई मैले डाउनलोड गरेर एडिट गरेर मैले मेरो च्यानलको नाम, मेरो च्यानलको लोगोसहित सबै एडिट गरेर राख्दा के अरे मेरो युट्युब च्यानलबाट फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट अपलोड गर्दाखेरि पनि उहाँले चाहिँ कपिराइट स्ट्राइक हान्नु भएको छ होइन। मेरो यहाँ युट्युब च्यानलमा एउटा कपिराइट स्ट्राइक लागिसकेको छ। अब 90 दिनमा अब बाँकी दुईवटा स्ट्राइक लाग्यो भने मेरो च्यानल उड्नेछ। त्यो भएर मैले बहिनीलाई मेल पनि गरेको छु। पवित्रा बहिनीलाई आकृति चेपाङ 2023@gmail.comबाट मेल पनि आएको छ। मैले त्यो फास्ट अनलाइन टिभी जुन तपाईँले जुन कपिराइट स्ट्राइक लाउनु भयो त्यो कपिराइट स्ट्राइकको सबै त्यो युट्युबमा आएको डिटेल यो फलानु च्यानलले पवित्रा गुरुङ नाम गरेको च्यानलले चाहिँ कपिराइट हानेको छ भने त्यो सबै डिटेल रूपमा डिटेल नै मैले कपी गरेर त्यहाँ तपाईँलाई चाहिँ पठाएको छु, मेल गरेको छु। र तपाईँले त्यो यो भिडियो हेरेर पक्कै पनि तपाईँले युट्युबमा हेरेर नै कपिराइट हान्नु भएको हो होइन। फेरि पनि मेरो भिडियो हेर्नुहुन्छ, तपाईँले कपिराइट स्ट्राइक चाहिँ तपाईँले चाहिँ फिर्ता लिनुहोस्, त्यो तपाईँले चाहिँ क्यान्सल गरिदिनु होला होइन, त्यसलाई आउट गर्नु होला। र सामाजिक सञ्जालमा यदि तपाईँले बोलेर नहाल्नु भएको भए तपाईँको भिडियो हामीले कसरी अपलोड गर्थ्यौँ र होइन। हामी अब मिडिया हो, मिडियाले जुन जस्तो खालको समाचार भेट्यो, भनौँ न समाजमा घटेको समाचारहरू, त्यसै गरी चाहिँ अब सोसल मिडियामा आएको चाहिँ समाचारहरूलाई हामीले कलेक्ट गरेर त्यो समाचार बनाएर अपलोड गर्ने त हो नि होइन। अनि तपाईँहरूको त्यस्तो खालको समाचारहरू के अरे आउँछ, अनि त्यो त्यस्तो खालको समाचार हामीले डाउनलोड गरेर एडिट गरेर हाम्रो च्यानलको लोगो राखेर हाल्दा पनि तपाईँले चाहिँ कपिराइट स्ट्राइक हाल्ने तपाईँहरूको अधिकार के छ? त्यो भएर तपाईँले त्यसलाई चाहिँ आउट गर्नु होला। तपाईँले हान्नु भएको छ त्यो 20,000 भ्युज गएको थियो, तपाईँले कपिराइट स्ट्राइक हान्नु भएको छ, 21,000 अहिले गएको छ। कपिराइट स्ट्राइक हान्दा पनि त्यो भ्युज चाहिँ गइरहेको रहेछ, तर के अरे अब त्यो के अरे अर्निङ चाहिँ हुँदैन होइन। मैले युट्युबलाई पनि त्यहाँ म्यासेज गरेको छु, युट्युबले पनि हामी केलाई हेर्छौँ भनेर भनेको छ होइन। तपाईँलाई पनि मैले मेल गरेको छु, तपाईँको मेल त्यहाँ सबै देखाएको छ। पवित्रा गुरुङ, गायिका पवित्रा गुरुङ, मैले तपाईँको युट्युब च्यानलमा पनि भिजिट गरेको छु होइन। अनि तपाईँ गायिका हुनुहुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ गायिका, हामी मिडियाकर्मी अगाडि मिलेर अगाडि बढ्नुपर्छ। यसरी एकअर्काको खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन होइन। तपाईँलाई परेको त्यो समाचार तपाईँले बनाएर हाल्नुभयो, तपाईँले बोलेर हाल्नुभयो, त्यो तपाईँले बोलेर हालेको कुरालाई हामीले तानेर हालेको त हो नि होइन। हामीले के गल्ती गरेर, हामीले तपाईँले त्यो सामाजिक सञ्जालमा पब्लिक नगरेको भए हामीले त्यो अपलोड गर्ने पनि थिएनौँ होइन। तपाईँले सामाजिक सञ्जालमा पब्लिक गर्नुभयो, त्यस पछाडि हामीले त्यसलाई डाउनलोड गरेर अपलोड गरेको हो। त्यही पनि तपाईँको टिकटक आइडीबाट आएको भिडियो होइन, मैले अरू टिकटक आइडीबाट आएको भिडियोलाई डाउनलोड गरेर एडिट गरेर मेरो फास्ट अनलाइन टिभी युट्युब च्यानलमा अपलोड गरेको हो होइन। यो कुरालाई मनन गरेर त्यो कपिराइट स्ट्राइक चाहिँ तपाईँले चाहिँ आउट गर्नु होला, हटाउनु होला होइन। मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरेको छु र म तपाईँको भिडियो फेरि पनि राख्छु, किनकि दर्शकहरूलाई चाहिँ यो भिडियो राख्दाखेरि चाहिँ कपिराइट स्ट्राइक आएको हो भनेर देखाउनु पर्छ होइन। मैले यहाँ साइडमा भिडियो राख्छु, त्यो भिडियो फेरि पनि हेरेर दर्शकहरूले पनि जज गरिदिनु होला। र त्यो भिडियो पवित्रा गुरुङजीले यदि पब्लिक गर्नु भए नभएको भए हामीले कसरी पाउँथ्यौँ र हामीले मिडियाकर्मीले कसरी अपलोड गर्थ्यौँ र होइन। त्यो भएको कारणले गर्दाखेरि यो हामीले गरेको गल्ती होइन, तपाईँले सुरुमा सार्वजनिक गर्नुभयो, त्यस पछाडि हामीले सार्वजनिक गरेका हौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो कपिराइट स्ट्राइकलाई चाहिँ हटाउनु होला र त्यस पछाडि भेट्नुपर्छ भने भेटेर छलफल गरौँला। तपाईँ अब के अरे अब मठु गुरुङसँग पनि गाउनु भएको छ, मठु गुरुङको यहाँ गोर्खा हो, तपाईँको घर कुन ठाउँ त्यो त मलाई थाहा छैन। मठु गुरुङलाई म मजाले चिन्छु। यदि भेटेर छलफल गर्नुपर्छ भने पनि भेटेर छलफल गरौँला, केही पनि फरक परेन। र अरू केही कुराहरू, केही समाचारहरू, केही अन्तर्वार्ता लिनु परे पनि लियौँला, त्यसमा ठुलो कुरा भएन। तर यो कपिराइट स्ट्राइक चाहिँ हटाउनु होला, किनकि च्यानलमा कपिराइट स्ट्राइक लाग्यो भने अब हाम्रो पनि यो गरिखाने एउटा भाँडो हो होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको क्रियाकलाप चाहिँ नगर्नु होला। तपाईँले सुरुमा मलाई म्यासेज गरे पनि हुन्थ्यो, मेल गरे पनि हुन्थ्यो, कमेन्टमै छोडे पनि हुन्थ्यो, हामी त त्यहाँ अपडेट हेरिराखेका हुन्छौँ नि। तपाईँले सिधै त्यसरी कपिराइट स्ट्राइक हान्दाखेरि मनमा अलिकति चिसो पसेको छ। त्यस कारणले गर्दाखेरि यो भिडियो हेरेर तपाईँले त्यो कपिराइट स्ट्राइकलाई चाहिँ हटाउनु होला।
सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरुसँग मसँग घटेको एउटा घटना सेयर गर्दैछु। मेरो डर हराएकै छैन, म बोल्न नि मलाई अप्ठ्यारो भइरहेछ। म यसरी आएर सोसल मिडियामा आएर बोल्ने मान्छे होइन होइन, मलाई बोल्न नि मलाई आउँदैन, बोल्न नि मन लाग्दैन। तर आज मसँग जुन घटना घट्यो त्यो चाहिँ म सेयर नगरी तपाईहरुसँग नभनिकन म बस्नै सकिनँ। आज के भयो भन्दा, म सधैँ मेरो म्युजिक क्लास सकेर आरएनएसीबाट काठमाडौँ मल अगाडिबाट गाडी चढेर घर आउँछु। अनि आज म काठमाडौँ मल अगाडि थिएँ। अनि मलाई अलिकति पिसाब लागिरहेको थियो। अनि म माथि काठमाडौँ मलको टोइलेट जान्छु भनेर म गएँ। अनि त्यहाँ एक साइडमा जेन्ट्सहरूको टोइलेट छ, एक साइडमा लेडिजहरूको टोइलेट छ होइन। तपाईँहरू धेरैजना जानुभएको होला काठमाडौँ मलमा, तपाईँहरूलाई थाहा छ। अनि टोइलेट कस्तो छ भने त्यो पार्टिसनवाला टोइलेट छ, अब रुम छुट्टै छुट्टै, अब तर माथि चाहिँ वाङ्गै हुन्छ नि, हो त्यस्तो टोइलेट। अनि म गएँ, मसँग दुईवटा ब्याग थियो होइन। अब मसँग साथी कोही नै थिएन ब्याग बाहिर छोड्नलाई। म भित्र ब्याग लिएर गएँ। अब त्यो भित्र ब्याग राख्नु पऱ्यो नि त, म्यानेज गर्नु पऱ्यो। अनि त्यो भित्रपट्टि त्यो एउटा बक्स, के को बक्स हुन्छ नि टोइलेटमा, मलाई थाहा छैन है। त्यो बक्समा मैले मेरो ब्यागहरू राख्नलाई त्यो एकछिन म्यानेज गर्दै थिएँ म। अनि त्यो गर्दा गर्दै मेरो आँखा कता कताबाट माथि फ्याट्ट पुग्यो। माथि फ्याट्ट पुग्दाखेरि यति लामो दारी जुङ्गा भएको, यति लामो कपाल भएको मान्छेले, केटा मान्छे माथिबाट यसरी तल हेरिरहेछ होइन। म यस्तो तर्सेँ, मैले राक्षस नै देखेको जस्तो मलाई त्यस्तो भयो। मेरो हौसले ठाउँ छोड्यो, म नबोल्न सकेन, के गर्नु सकेन। मेरो सातो उनीहरूको यत्रो अनुहार मात्रै माथिबाट त्यसरी देख्यो। त्यो एकदम हाम्रो सोचभन्दा बाहिरको कुरा हो नि त। लेडिज टोइलेटमा कोही मान्छे, मान्छेमा पनि केटा मान्छेले त्यसरी माथिबाट हेर्दाखेरि अब के हुन्छ होला, त्यो बेलामा ब्ल्याङ्क केही गर्नु सकेन। कस्तो मलाई त त्यो सम्झेरै डर लागिरहेछ। अनि मैले त्यस्तो देखेपछि म नबोल्न सकेँ, नचिच्याउन सकेँ। म हतारपत्त मेरो ब्याग लिएर चुकुल खुलेर बाहिर निस्केँ होइन। अनि दुईजना लेडिजहरू बाहिर हुनुहुँदो रहेछ। मैले उहाँहरूलाई आत्तिएर हतार हतार भनेँ, त त्यहाँभित्र त्यस्तो यस्तो केटा मान्छेले माथिबाट हेरिरहेको रहेछ, म त्यस्तो डर लाग्यो भनेर म बाहिर निस्केँ। के हो यस्तो, लेडिज टोइलेटमा केटा मान्छेले हेरिरहेको छ, के हो यस्तो भनेर। अनि उहाँहरू नि अब त्यो सोच्दै नसोचेको कुरा भन्दाखेरि त अक्क न बक्क हुनुभयो होइन। अनि एकैछिन त्यो केटा बाहिर निस्क्यो। अनि म के बोल्न पनि सकेन। मैले के मात्रै भन्यो भने, तपाईँ केटा मान्छे भएर यसरी लेडिज टोइलेटमा आएर यसरी हेर्ने, तपाईँलाई म पुलिस बोलाइदिउँ भनेर भन्दाखेरि त्यो मान्छे सरी सरी मेरो मिस्टेक भयो भनेर फुत्तै भाग्यो, दौडेर भाग्यो होइन। कसरी मिस्टेक भयो कि कसरी मिस्टेक भयो? म मान्छु हामी नि कति नयाँ ठाउँहरूमा जान्छौँ, थाहा हुँदैन होइन। कति मिस्टेकले हामी नि जेन्ट्स टोइलेटतिर गएको हुन्छौँ, तर हामी एकैछिनमा रियलाइज हुन्छ नि त यो जेन्ट्स टोइलेट रहेछ भनेर थाहा हुन्छ नि त। अनि फेरि हामी फर्किन्छौँ। त्यो मान्छे त्यहाँभित्र गएर चुकुल लाएर कोही केटी मान्छे त्यहाँ बसेको टोइलेटभित्र त्यसरी माथिबाट हेर्ने, त्यो कसरी मिस्टेकले भयो क्या? अब हाम्रो नर्मल हाइटले त त्यहाँ माथिबाट यसरी हेर्न भ्याउँदैन नि त। अनि त्यही भएर मैले यसरी त्यहाँ हेर्दाखेरि त्यो बक्समा टेकेर त्यो हिले हिले लागेको जुत्ताको दुईवटा डाम त्यहाँ टेकेर उसले माथिबाट हेरिरहेको रहेछ। मभन्दा अगाडि म पसेको टोइलेटमा एकजना लेडिज ठ्याक्कै निस्किनु भएपछि म त्यहाँभित्र पसेको हो। त्यो केटा मान्छे त्यहाँ कहिलेदेखि थियो होला, मैले देखेँ, म बचेँ। त्यहाँ कतिजना लेडिजहरू टोइलेट बसेर फर्किनु भयो, बिचरा इनोसेन्ट मान्छेहरू, उहाँहरूलाई थाहा नै भएन होइन। म काटी काटी भिडियो बनाइरहेको छु है, म कस्तो भइरहेछ मलाई अब त्यो म तपाईँहरूलाई भन्नु पनि सक्दैन मलाई कस्तो भइरहेछ आजको कुराले भनेर। तपाईँहरूलाई यो कुरा ठुलो लाग्ला सानो लाग्ला होइन, तर मलाई एकदमै ठुलो लागिरहेछ यो कुरा। अब त्यो आफू टोइलेट जाँदाखेरि कसले सोचेको हुन्छ त्यहाँ मान्छेले हेर्दा होला भनेर होइन। त्यहाँ कतिजना भित्र गएर आउनुभयो, उहाँहरूलाई थाहा पनि छैन होइन। त्यो मान्छे मिस्टेकली गएको भनेर कसरी भन्नु सक्छ? त्यो मान्छे कि त्यहाँ हाम्रो त्यहाँ ब्याग राख्दाखेरि केही सामानहरू चोर्न कि भने त्यो मान्छेले हाम्रो त्यो केही भिडियोहरू बनाउनलाई गलत इन्टेन्सनले नै गएको हो नि त होइन। कहिलेदेखि थियो होला त्यो मान्छे त्यहाँभित्र? म त के के बोलिरहेको छु थाहा नै छैन है। मलाई त एकदम धेरै डर लागिरहेछ। म घर आइपुगिसकेँ तर नि मलाई एकदम धेरै डर लागिरहेछ। अनि अरू मान्छेहरू आउनुभयो, अनि मैले उहाँहरूलाई यो कुरा सुनाएँ। अनि उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँले बाहिरबाट चुकुल लाउनु पर्थ्यो नि त, भन्नुभयो है। त्यो चाहिँ पछि मलाई रियलाइज भयो, तर हजुरहरूले बुझ्नुहुन्छ होला, त्यस्तो परेको बेलामा मान्छेको दिमाग केही चल्दैन। त्यही माथि म चाहिँ कस्तो खालको एकदम एकदम डराउने डराउने खालको छु है, एकदम सफ्ट छु, डरले केही गर्नु सकिनँ। अनि यदि मैले त्यो मान्छेलाई चुकुलाएर बाहिर सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो, बाहिर बुझाउन पाएको भएदेखि केही न केही गर्नुहुन्थ्यो होला। त्यो मान्छेले नेक्स्ट टाइम यस्तो गर्ने बेलामा एकचोटि सोच्नुहुन्थ्यो होला। त्यो मेरो मिस्टेक भयो। तर हामी लेडिजहरू मात्र होइन, जेन्ट्सहरू सबैजना, हामी मान्छे सबैजना चाहिँ कतै पनि हामी सेफ छौँ भनेर ढुक्क नहुनु होला। हामी कहिलेकाहीँ जरुरी कामले गर्दाखेरि लेट नाइटसम्म बाहिर हुन्छौँ, टोइलेटहरू जान्छौँ। यदि म मानौँ आजको लागि रातिको टाइममा यदि म एक्लै त्यहाँ भइदिएको भएदेखि के हुन्थ्यो होला? मेरो ठाउँमा जो कोही भइदिएको भए त्यसरी चुकुल लाएर भित्र गएको टोइलेटमा अरू कोही मान्छे, केटा मान्छे त्यसरी भेट्दाखेरि त्यहाँ के घटनाहरू घट्न सक्थ्यो होला? सबैजना आफू जस्तो हुँदैन। संसारमा यति धेरै मान्छेहरू हुनुहुन्छ, सबैजनाको फरक सोच, फरक धारणा, फरक फरक नियत हुन्छ। राक्षसपन बोकेको पनि मान्छे हुँदो रहेछ। मान्छेहरू कसरी त्यस्तो हुनसक्छ? मैले कसैलाई मिस्टेकली कसैलाई सानो एउटा ठेस पुर्याएँ भने नि मलाई त्यो कुराले एकदम धेरै पिरोल्छ, मेरो कारणले अरूलाई यस्तो भयो भनेर म त्यस्तो सोच्ने मान्छे। तर मान्छेहरू जानी जानी किन यस्तो राक्षस जस्तो रूप देखाउँछ? म के भन्न नि सकिरहेको छैन होइन। हामी कता कता हिँडिरहेको हुन्छौँ, यदि त्यस्तो खालको टोइलेटहरूमा तपाईँहरू जाँदै हुनुहुन्छ भने एकचोटि दायाँ बायाँ सबै ठाउँमा राउन्ड मारेर मात्रै टोइलेट बस्नु होला तपाईँहरू सबैजना। मैले चाहिँ एकदमै नसोचेको कुरा, लाइफ भनेकै यस्तै हो, नसोचेको कुराहरू हुन्छ। आज मलाई पर्यो, भोलि पर्सि अरूलाई पर्नु सक्छ। अब अगाडि कतिजना लेडिजहरू टोइलेट जानुभएको थियो, त्यो मान्छेले न भिडियोहरू खिच्यो, के भयो मलाई थाहा भएन होइन। र आफ्नो सेफ्टीको लागि सबभन्दा पहिला आफैले आफैले ख्याल गर्नुपर्छ है। म इमेजिन गर्नु सकिरहेको छैन, म राति एक्लै त्यो बेलामा भएको भए मेरो हालत के हुन्थ्यो होला, हामी जो कोही मेरो ठाउँमा त्यहाँ जो पनि भएको भए के हुन्थ्यो होला भनेर। मान्छेहरू किन यस्तो नियत बोकेर हिँड्छ? प्लिज कोही पनि यस्तो नियत बोकेर नहिँडिदिनु होला। किन चाहिँ यस्तो हुन्छ मान्छेहरू त्यत्रो माथि चढेर त्यसरी हेरेर बस्ने लेडिजको टोइलेटमा, यो कस्तो खालको यो के हो यो होइन। अनि मैले बाहिर आएर सेक्युरिटी गार्डहरू सबैजनासँग मैले भने, पहिला नै यस्तो घटना भएको रहेछ होइन, दुईचोटि कि कतिचोटि भएको थियो अरे काठमाडौँ मलमै। मलाई यो कुराले यति धेरै पिरोलिरहेछ। हुन त मसँग नराम्रो केही पनि भएन, म बचेँ, तर नराम्रो हुन पनि त सक्थ्यो नि त होइन। त्यो मान्छे त अब गलत इन्टेन्सनले नै गएको हो त्यहाँ। म त के बोल्ने बोल्ने है, एकदमै मलाई गाह्रो भइरहेछ। यो ठुलो सानो जे जस्तो कुरा हो, तर मेरो लागि एकदमै ठुलो कुरा हो। मैले आज मसँग पर्यो, भोलि पर्सि अरू लेडिजहरूलाई, जेन्ट्सहरू जोसुकैलाई यो नपरोस् भनेर तपाईँहरूसँग मैले एउटा अवेरनेसको लागि मैले सेयर गरे हो है। मलाई चाहिँ अहिलेसम्म एकदमै डर लागिरहेछ, एकदम मेरो त्यो क्षण मलाई सम्झिँदा एकदम राक्षस देखेको जस्तो। कसले सोच्या हुन्छ टोइलेटभित्र यसरी बसिराख्दाखेरि एक्कासी केटा मान्छेले त्यहाँबाट हेरिरहेछ भनेर।
यो चाहिँ मैले पछि भिडियो बनाएको थिएँ। अनि त्यो मान्छे चाहिँ यहाँ खुट्टा टेकेर, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ डाम, त्यहाँ टेकेर अनि यताबाट माथिबाट तल हेरिरहेको होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जुत्ता टेकेको डाम, यहाँ टेकेर त्यो माथि वालबाट हेरिरहेको। म यो रुमभित्र थिएँ, त्यो मान्छे चाहिँ त्यताको रुममा।